यस संस्थाको 35औं वार्षिक उत्सवको अवसरमा संस्थाले लिएको लक्ष्य उद्देश्यमा संस्था पुग्न सकोस्, नेपालको प्राविधिक क्षेत्रमा यसले निर्वाह गरेको विगतको भूमिकामा अझ उल्लेख्य सुधार गर्न सकोस्, यहाँभित्र भएका सम्पूर्ण समस्याहरू, यहाँभित्र उठाइएका विसङ्गतिका कुराहरू ती सबैका विरुद्धमा पनि संस्था लड्न सकोस् भन्दै यहाँ म उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र 35औं वार्षिक उत्सवको अवसरको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबै उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई थाहा छ, आज यो कार्यक्रममा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने यो कार्यक्रम हो र यो कार्यक्रममा प्रधानमन्त्रीज्यूको राजनैतिक व्यस्तता र उहाँको स्वास्थ्यमा आएको प्रतिकूलता दुवैको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन र म उहाँको तर्फबाट तपाईँहरूका बीचमा उपस्थित छु। त्यसकारण म यहाँहरू सबैको उहाँको तर्फबाट पनि मैले केही कुराहरू राख्ने अवसर पनि लिन चाहन्छु र यो कार्यक्रममा उपस्थित हुन पाएकोमा हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। प्राविधिक शिक्षालाई हेर्ने हो भने हाम्रो आफ्नै ऐतिहासिक विकासक्रम पनि छ। जुन बेला हामीलाई प्राविधिक शिक्षा के हो भन्ने थाहा थिएन, त्यो बेलाका सिप सिक्ने हाम्रा नेपाली नागरिकहरू, सिप जानेका नेपाली नागरिकहरू जसले देशमा मात्रै होइन विदेशमा पनि ख्याति कमाए, हाम्रै छिमेकी देशमा गएर हाम्रो अरनिको, हाम्रो राष्ट्रिय विभूति अरुणिकोले गर्नुभएको योगदान तपाईँ हामी सबैलाई थाहा छ। र पछिल्लो समयमा आउँदाखेरिमा हाम्रो देश अविकसित हुँदै विकासोन्मुख हुँदै हामी अहिले यो अवस्थामा छौँ र विकासोन्मुख देशहरूको निम्ति प्राविधिक जनशक्ति अत्यन्तै महत्त्वपूर्ण जनशक्ति हो। त्यो जनशक्ति नहुने हो भने देश विकासको दिशामा अगाडि बढ्न सक्दैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। र यसको निम्ति यसलाई महत्त्वपूर्ण ठानेर नै नेपाल सरकारले यस खालको संस्थाहरू स्थापना गर्यो र यस्ता खालका संस्थाहरूबाट प्राविधिक जनशक्तिको उत्पादन गरिरहेको छ। प्राविधिक जनशक्तिहरू अघि पनि मैले सुने लाखौँको सङ्ख्यामा उत्पादित छन्, अगाडि बढिरहेका छन् र देशका दूर दराजका ठाउँहरूदेखि लिएर महत्त्वपूर्ण ठाउँमा निष्ठाका साथ कार्यरत छन् र ती सबै प्राविधिक जनशक्तिले कार्यरत भइरहँदाखेरिमा स्वाभाविक ढङ्गले पछिल्लो समयमा हाम्रो प्रविधिको क्षेत्रमा पनि जुन ढङ्गले विकास भइरहेको छ त्यसमा पनि हाम्रा सिटिभिटी लगायतका संस्थाहरूको महत्त्वपूर्ण योगदान छ भन्ने मलाई लाग्छ। हामीले भर्खरै उद्घाटन गऱ्यौँ। कार्यक्रमको उद्घाटन गरिरहँदाखेरिमा एपबाट बत्ती बल्ने कुरा यो धेरै स्मार्ट कुरा हो। त्यो स्मार्ट जनशक्ति हामीले उत्पादन गरिरहेका छौँ, यस्तै संस्थाबाट उत्पादित भइरहेका छन्। र अहिले आउँदा राष्ट्रको सोच पनि एउटा प्राविधिक जनशक्तिको विकास गर्ने, हामीले चाहेर पनि नचाहेर पनि देश विदेशका श्रम बजारमा, विदेशका श्रम बजारमा हाम्रो युवा जनशक्तिहरू गइरहेका छन्, जानुपर्ने बाध्यता पनि छ। तर विदेशी श्रम बजारमा जानु अगाडि एउटा कच्चा युवाको रूपमा भन्दा केही श्रम सिकेको, केही सिप जानेको व्यक्ति जाँदाखेरि उपयुक्त हुन्छ भनेर हामीले एउटा श्रम स्वीकृतिका निम्ति पनि सिपयुक्त जनशक्ति आवश्यक भन्ने ढङ्गले एउटा सरकारले जुन ढङ्गले अगाडि बढाइरहेको छ, अहिलेकै नीति कार्यक्रममा, हिजोका हाम्रा बजेट कार्यक्रममा हाम्रो सरकारले लिएको सैद्धान्तिक सिद्धान्त र प्राथमिकताका आधारहरू हेऱ्यौँ भने, बजेट कार्यक्रम हेऱ्यौँ भने र भर्खरैको हाम्रो संयुक्त हाम्रो न्यूनतम नीति तथा कार्यक्रम जुन सरकारले सार्वजनिक गरेको छ त्यो सबै हेर्दाखेरिमा पनि प्राविधिक जनशक्तिलाई, प्राविधिक जनशक्ति उत्पादनको कुरालाई नेपाल सरकारले प्राथमिकतामा राखेको छ र त्यो प्राविधिक जनशक्तिलाई राम्रोसँग उत्पादन गर्न सकियो भने अगाडि बढ्न सक्ने स्थिति देखा परेको छ। र कतिपय अवस्थामा हाम्रो औपचारिक शिक्षा प्राप्त गरेका भन्दा मैले अघि पनि भने हाम्रा दूर दराजको गाउँठाउँमा औपचारिक शिक्षा प्राप्त नगरिकनै बाउ बाजेको सिप सिक्ने तरिकाले अनौपचारिक शिक्षा अथवा अनौपचारिक सिप पनि आर्जन गरिरहेको ठुलो पङ्क्ति, ठुलो शक्ति हाम्रा बीचमा छ। उनीहरूलाई कसरी हाम्रो देश विकासमा जोड्ने त्यो पनि हाम्रा अगाडि छ र हाम्रो शिक्षा नीतिले, हाम्रो शिक्षा ऐनले त्यो कुरा पनि सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरेर हामीले सबै नेपाली युवाहरूलाई एउटा दक्ष र प्रविधियुक्त बनाउनको निम्ति हामीले जसरी लाखौँ जनसङ्ख्या उत्पादन गरिरहेका छौँ भनेका छौँ, तिनको स्वरोजगारको, तिनको रोजगारको ग्यारेन्टी गर्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो र यो सिटिइभिटी जस्ता संस्थाहरूले गरि नै रहेका छन्। त्यसका निम्ति म हार्दिक बधाई पनि भन्न चाहन्छु। र म थोरै यस सँगसँगै अब यसले गरेका हाम्रा तालिम परिषद जस्ता संस्थाहरूले गरेका राम्रा काम तपाईँ हामी सबैलाई थाहा छ, त्यसले उत्पादन गरेका जनशक्ति त्यसप्रति हामी निर्भर छौँ, त्यो पनि हामीलाई थाहा छ। र सँगसँगै हाम्रा अलिकति केही च्यालेन्ज, केही चुनौतीहरू पनि छन्। अघि हाम्रो योजना आयोगबाट आउने हाम्रो सङ्गीता म्यामले यहाँ भन्नुभयो, यो सिटिइभिटीमा पढ्ने भनेको त्यहाँभन्दा माथि राम्रो विषय पढ्न नसक्नेहरूले पढ्ने कुरा हो भन्ने खालको जुन सामाजिक रूपमा आम बुझाइ हुन खोज्दैछ त्यो बुझाइ गलत छ। त्यो बुझाइका विपरीत हामीले हाम्रो अवेरनेस कार्यक्रम कसरी चलाउने, हामीले हाम्रा एउटा चेतना सचेतनाका कार्यक्रमहरू चलाएर वास्तवमा त्यसो होइन, यहाँ पढ्ने मान्छेहरू पनि दक्ष योग्य बन्नलाई पढ्छन् भन्ने कुराको एउटा आम जनसमुदायमा त्यो सचेतना अभिवृद्धि गर्न पनि जरुरी छ भन्ने मलाई लाग्छ। र अर्को कुरा पढिसकेपछि उत्पादन भएको जनशक्ति हाम्रोमा कस्तो भयो भने हाम्रो शिक्षा प्रणाली हामीले हेऱ्यौँ भने हाम्रो 12 महिना पढ्नुपर्ने जस्तो, कतिपय टेक्निकल कुराहरूमा त हामी अलिअलि प्र्याक्टिकल गराउँछौँ, त्यो गर्छौँ, तर हामीले विदेशतिरको अनुभव हेऱ्यौँ भने वास्तवमा 6 महिनाभन्दा धेरै पढ्नु पर्दैन, 6 महिना उसले कमाउँछ र आफ्नो खर्च आफै बटुल्छ। तर हाम्रो शिक्षा महँगो हुँदै गइरहेको छ, होइन, थोरै थोरै पैसा तिर्न पनि नसक्ने अवस्था पनि छ। तर त्यसो हुँदा हुँदै फेरि हामीले के गरेका छौँ भने सरकारले अघिल्लो बजेट कार्यक्रममा ल्याएको एउटा नारा पनि थियो, होइन, कमाउँदै पढ्दै भन्ने जुन योजना थियो, त्यो कमाउँदै पढ्दै भन्ने योजनालाई कसरी व्यवस्थित गर्ने, हाम्रा जस्ता प्राविधिक शिक्षालयहरूमा, प्राविधिक विद्यालयहरूमा त्यो सम्भव छ भन्ने मलाई लाग्छ। र त्यो अन्यत्र समग्र शिक्षा प्रणालीमा 6 महिना पढे पुग्छ, 6 महिना चाहिँ कमाउन पनि सक्नुपर्छ भन्ने ढङ्गले पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो पनि हाम्रो एउटा चुनौतीको कुरा हो। अर्को कुरा हाम्रो परीक्षा प्रणाली, हाम्रो परीक्षा प्रणाली जुन बाहिरी हाम्रो यहाँ बाह्य खालका विश्वविद्यालयहरू पनि छन्, नेपालमा सञ्चालित छन्, कार्यरत छन्। हाम्रो विश्वविद्यालय अन्तर्गतका विद्यालयमा पढ्ने विद्यार्थीहरूको ले सर्टिफिकेट पास नगर्दै विदेशी विश्वविद्यालयहरूबाट सञ्चालित विद्यालयहरूले ब्याचलर सकाइसकेका स्थिति हुन्छ। हाम्रो समयमा परीक्षा हुँदैन, समयमा रिजल्ट हुँदैन। यो सबै कारणले गर्दाखेरिमा हाम्रोतिर, हाम्रोप्रति हाम्रा त्रिभुवन विश्वविद्यालय हुन् अथवा हाम्रा सिटिइभिटीहरू हुन्, हाम्रा अन्य विश्वविद्यालयहरू हुन् नेपालमा सञ्चालित, ती विश्वविद्यालयहरूप्रतिको बिस्तारै हाम्रा प्राविधिक क्षेत्रतिरको पनि कृषि विश्वविद्यालयहरू छन्, थुप्रै छन्, त्यतातिरका हाम्रा बिस्तारै त्यतातिरको आकर्षण मर्दै मर्दै गए जस्तो विदेशी विश्वविद्यालयका द्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको जस्तो हामीले देखिरहेका छौँ। हामीलाई लाग्छ अहिले यत्र पास गरेका विद्यार्थीहरू कहाँ गए भन्दा अहिले 51% लक्ष्य पनि हामीले हासिल गर्न सकेनौँ भनेर अघि शिक्षा सचिवजीले पनि यहाँ भन्नुभयो, राख्नुभयो। किन यस्तो भइरहेको छ, यसको एउटा गम्भीर समीक्षा जरुरी छ भन्ने मलाई लाग्छ। हाम्रा नीतिगत समस्याहरू छन् भने नेपाल सरकारको तर्फबाट सहजीकरण गर्न हामी तयार छौँ, अगाडि बढाउँ, त्यसलाई अगाडि नीतिगत रूपमा कैयन कुराहरू बाँकी छन्, त्यसलाई गर्नै पर्ने कुरा छ। र अरू बाँकी हाम्रा व्यवस्थापनका हामीले लिएका हाम्रा नीतिहरू अथवा कार्यक्रमहरू त्यहाँ समस्या छ भने हामी यस क्षेत्रको हामी नेतृत्व लिएर बसिरहेका साथीहरू यहाँ धेरै अब्बल, दक्ष, योग्य साथीहरू मैले देखिरहेको छु। यहाँ पनि एउटा सामूहिक ढङ्गबाट यसको अलि बढी समीक्षा गर्नुपर्ने बेला भयो कि जस्तो पनि लागेको छ। र हामी सम्बन्धन दिँदै जाने, हामी कार्यक्रमहरू थप्दै जाने, तर विद्यार्थीहरू हराउँदै जाने। अनि एउटा विद्यालयमा हाम्रो मैले ट्रेन्ड पनि कस्तो देख्छु भने विद्यार्थीहरूलाई यो विद्यालयमा गयो, जस्तो मानौँ कतै हामीले कृषिको सम्बन्धन दियौँ, कृषि पढ्न यो विद्यालय जानै पर्छ भनेर त्यसलाई क्वालिटीयुक्त बनाउने भन्दा पनि त्यहाँ कति कार्यक्रम छन् त्यो विद्यालयमा सिटिइभिटीका 5वटा कार्यक्रम भयो भने यो अब्बल भयो भने जस्तो बुझाइ गरेर अनि कार्यक्रम लानेमा प्रतिस्पर्धा देखिन्छ। कार्यक्रम लानेमा प्रतिस्पर्धा भन्दा त्यहाँ गुणस्तर वृद्धि गर्ने कुरामा प्रतिस्पर्धा कसरी गराउने हो, नीतिगत रूपमा हामीले यो पनि सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। र एउटा विद्यालयलाई 5-6वटा प्रोग्राम दिने भन्दा त्यो विद्यालयमा त्यो क्षेत्रमा सबभन्दा आवश्यक विषय के हो, त्यहाँ नभएको विषय के हो, त्यो कार्यक्रम दिएर त्यो कार्यक्रमलाई गुणस्तरीय कार्यक्रम बन्यो कि बनेन भन्ने कुराको एउटा अनुगमन र नियमनको एउटा संयन्त्र पनि जरुरी र त्यसका निम्ति काम गर्न जरुरी छ भन्ने मलाई लागेको छ। त्यसकारण त्यसतर्फ पनि सोचिनुपर्छ कि भन्ने मलाई लाग्छ। र अर्कोतर्फ हामीले आज 35औं वार्षिकोत्सव मनाइरहेका छौँ। हाम्रो पाठ्यक्रममा कहाँनिर के समस्या छ हामीले समीक्षा गर्न पर्ने बेला भयो कि पाठ्यक्रमभित्र पनि हामीले समीक्षा गरेर अहिलेको हामी जुन बेला यो सिटिभिटीको स्थापना गऱ्यौँ सम्भवतः त्यो बेला हामी सूचना प्रविधि यो युगमा हामी थिएनौँ। हामी सन् 55-56 सालकै हेऱ्यौँ भने पनि हाम्रो हातमा मोबाइल हाम्रो धेरै टाढाको कुरा थियो, कम्प्युटर हाम्रो धेरै टाढाको कुरा थियो, त्यो हाम्रो पहुँचभित्रको कुरा थिएन। एकाध मान्छेको हातमा मोबाइल हुने, एकाध मान्छेको हातमा कम्प्युटर हुने अवस्था थियो। तर आज आउँदाखेरिमा एउटा मान्छेका हातमा एउटा होइन दुई तिनवटा मोबाइल, दुई तिनवटा कम्प्युटर, त्यो प्रविधिको त्यो विकासमा हामी पुग्यौँ। र प्रविधिको क्षेत्रमा आएको विकास सँगसँगै हाम्रा पाठ्यक्रमहरूमा पनि विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र म अहिले सूचना प्रविधि मन्त्रालयमा आएको करिब 6 हप्ता भयो हैन। यो विज्ञान के सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भने एउटा सेक्टर सञ्चार, तर यसको झन् ठुलो भास्ट सेक्टर भने सूचना प्रविधि रहेछ। र यो सूचना प्रविधिको क्षेत्रमा हामी एक्लै काम गर्ने भन्दा पनि हाम्रो अन्तर मन्त्रालय र अन्तर निकाय समन्वयमा धेरै काम गर्न सकिँदो रहेछ हैन। डिजिटल शिक्षा फ्रेमवर्क हाम्रो मन्त्रालय अन्तर्गत कार्यक्रम छ हैन। एउटा हाम्रो अहिले आउँदाखेरिमा एउटा दूर दराजका ठाउँहरूमा जहाँ शिक्षकहरूको अभाव हुन्छ, जहाँ योग्यले हाम्रो क्वालिटीयुक्त शिक्षकहरू पुग्न सक्ने सम्भावना हुँदैन, जहाँ हामीले त्यो खालका सेवा सुविधा दिन सक्दैनौँ, त्यो खालमा हामीले एक खालले भनिदिने टेली एजुकेसन दिन किन नसक्ने हैन। हामीसँग हामी सहकार्य गरौँ। त्यसका निम्ति शिक्षा मन्त्रालय, सिटिभिटी जस्ता संस्थाहरू र सञ्चार प्रविधि मन्त्रालय हैन, हाम्रो मन्त्रालय, हामी आपसमा हामी दुवै सबै सरकारी निकाय अन्तर्गतकै हौँ र हामी सहकार्य गरेर त्यस्ता खालका कार्यक्रम बनाएर पनि अगाडि बढ्नुपर्ने हो कि एउटा शिक्षाको एउटा गुणस्तरमा एकरूपता कायम गर्न त्यसरी पनि सकिन्छ कि भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि मैले अघि शिक्षा सचिवज्यूसँग पनि थोरै कुरा गरेँ। हामी एउटा सहकार्य नगरिकन गर्न अब जस्तो डिजिटल शिक्षा भनेर भनेका छौँ हामी हैन। अहिले आउँदाखेरिमा जुन अवेरनेस देखिन्न हैन, डिजिटल प्रविधिको विषयमा, एउटा साइबरको विषयमा जुन एउटा अवेरनेस देखिन्न र के गर्न हुन्छ र के गर्न हुन्न भन्ने पनि कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छैन। त्यसकारण शिक्षा दिने कार्यक्रम यहाँको, प्रविधि उपलब्ध गराउने कार्यक्रम हाम्रो, यसरी पनि जोड्न सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसका निम्ति सहकार्य गर्न सूचना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय तयार छ। त्यसका निम्ति पनि हामी आवश्यकता अनुसार छलफल गर्नेछौँ, त्यसलाई अगाडि बढाउने नै छौँ। र त्यसै गरेर यहाँ अघि हाम्रो कर्मचारी युनियनका साथीहरूले केही कुरा उठाउनु भयो, ती कुराहरूमा मेरो वास्तवमै ध्यान आकर्षण भएको छ। र खास गरेर हामी सङ्घीयतामा गएको यत्रो लामो वर्ष भयो, तर शिक्षा ऐन अहिलेसम्म पनि बन्न नसक्दा सङ्घीयताको मर्म शिक्षा क्षेत्रले झन् पहिले पक्र्नु पर्नेमा हामी संविधानमा के गर्यौँ भने माध्यमिक तहका विद्यालयभरि सबै हाम्रा स्थानीय तह अन्तर्गत भनिसक्यौँ, तर त्यो अनुकूलको ऐनहरू आएको छैन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने भएको छैन। र हाम्रा स्थानीय तहमा आउने प्रमुख उपप्रमुखहरूको उहाँहरूको क्षमता अनुसार विद्यालय चलिरहेका छन्। देशभरि हामीले माध्यमिक विद्यालय हेऱ्यौँ भने एकरूपतामा छैन, हिजोको जस्तो स्थिति पनि छैन, कतिपय अवस्थामा क्वालिटी घट्दै गएको स्थिति पनि छ। त्यसकारण हामीले त्यो खालको शिक्षा ऐन ल्याएर प्रतिष्ठापन गर्ने, अगाडि बढाउने कुराहरू पनि विशेष ध्यान दिन जरुरी छ। र अहिलेको सरकारको मुख्य प्राथमिकता भनेको के हो भने निजामती सेवा ऐन र शिक्षा ऐनै हो। शिक्षा ऐन अघिल्लो पटक सरकारले क्याबिनेटमा लगेको, तर क्याबिनेटबाट क्याबिनेटको समितिमा गएको, तर संसदमा पेश हुन नसकेको अवस्था हो अहिलेको भर्खरको रिसेन्ट अवस्था भनेको। त्यसकारण नेपाल सरकारको तर्फबाट म यहाँहरूसँग एउटा के मैले प्रतिबद्धता पनि व्यक्त गर्छु भने हाम्रो प्रायोरिटीका ऐन भनेका दुईटा ऐन हुन्। अहिले एकदमै सङ्घीयता कार्यान्वयन गर्ने हिसाबले सबभन्दा पहिले नगरी नहुने ऐन, हामी त 28 सालको शिक्षा ऐनबाट चलिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा हामीले बदलिएको परिस्थिति अनुसार हामीले अब अलिअलि हामीले विनियमावलीबाट, नीतिबाट, होइन निर्देशबाट काम त गरेका हौँला, तर पनि हाम्रो साङ्गो पाङ्गो ऐन समातेर हामीले त्यो काम गर्न सकिरहेका छैनौँ। त्यसकारण पहिलो प्राथमिकताका साथ त्यो ऐनलाई अगाडि बढाउने कुरा हुन्छ। र त्यो ऐन बनाइरहँदाखेरिमा, शिक्षा ऐन बनाइरहँदाखेरिमा हाम्रो यहीँ के शिक्षा ऐन बन्यो भन्ने हामीलाई थाहा छैन भनेर जुन साथीले भन्नुभयो, सरकारवालाहरूसँगै बसेर बनाइएको होला भन्ने हामी अपेक्षा गर्छौँ। तर पनि म नआत्तिन कहाँनिर आग्रह गर्छु भने शिक्षा ऐन क्याबिनेटबाट झ्याप्प पास भएर लागू हुने कुरा होइन, त्यो संसदमा जान्छ, संसदबाट संसदीय समितिमा जान्छ र ऐनलाई हामीले समृद्ध गर्ने, सुधार गर्ने प्रशस्त हाम्रा ठाउँहरू हुन्छन्, ती हाम्रा त्यो अवसर पनि हामीलाई हुन्छ। त्यसकारण त्यसको एउटा संहिताको मूल मर्म र स्पिरिट नमर्ने गरेर त्यो ऐनलाई सम्पूर्ण रूपले परिमार्जन गर्न सकिन्छ। त्यसकारण त्यसका निम्ति पनि संसदमा आयो भने, संसदबाट समितिमा गयो भने त्यस बेला बरु विशेष ध्यान दिइदिनको निम्ति हाम्रो कर्मचारी युनियन लगायत यो सिङ्गो सिटिइभिटी संस्थालाई पनि म आग्रह गर्न चाहन्छु। र राम्रो अनुकूलका परिस्थिति रहेछन् भने त ठिकै छ, छैन भने कसरी ऐन समृद्ध गर्ने भन्ने विषयमा फेरि तपाईँ हाम्रो जुन चिन्ता चासोको कुराहरू छ, चिन्ता चासोलाई अब सरकारले जहिले पनि एउटा आत्मसात गर्दै आएको छ र गर्ने नै छ र हामीले त्यसबाट आवश्यक ऐनलाई आवश्यक सुधार र परिमार्जन गरेर अगाडि बढ्नेछौँ। र सँगसँगै म के भन्न चाहन्छु भने हाम्रो अलिक बढी कस्तो देख्छु मैले सबै क्षेत्रमा, त्यो राजनीतिक क्षेत्रमा पनि हो, त्यो कर्मचारी क्षेत्रमा पनि त्यो हो, र अलि मुख्य रूपमा राजनीति र कर्मचारी क्षेत्रमा हुँदा समस्या पनि पर्दो रहेछ। त्यो के हो भने हामी आफ्ना अधिकारप्रति जति सचेत छौँ, हाम्रा कर्तव्यप्रति सचेत छैनौँ। हामी हाम्रो आम ट्रेन्ड त्यस्तो हुन खोजिरहेको छ। त्यसकारण हाम्रो अधिकार र कर्तव्यलाई सँगसँगै जोडेर कसरी लैजाने, हाम्रा आफ्ना ड्युटी पनि छन्, आफ्नो दायित्व पनि छन् र हाम्रो अधिकारको कुरा पनि छ। अधिकारका निम्ति आवाज उठाउँ। हाम्रो के अरे पेसागत सङ्गठनहरूले पेसागत हक हितका निम्ति आवाज उठाएन भने त्यो के पेसागत सङ्गठन भयो र त्यसले गर्नै पर्छ, त्यो उसको ड्युटीको कुरा पनि हो। तर सँगसँगै के त भन्दाखेरिमा हामीले आफूले निर्वाह गर्नुपर्ने कर्तव्य, आफूले दिनुपर्ने एउटा पर्फर्मेन्स, आफूले गर्नुपर्ने निर्वाह गर्नुपर्ने दायित्व, त्यहाँ हामी कति सचेत छौँ भन्ने कुरामा पनि एउटा समीक्षा गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। त्यो हामीले पनि गर्नु, त्यो मेरा निम्ति पनि हो होइन। मैले के अधिकार प्राप्त गर्नुपर्छ, म राजनीतिमा लागेपछि मैले चुनाव लड्न पाउनुपर्छ, म सांसद हुन पाउनुपर्छ, म मन्त्री हुन पाउनुपर्छ भनिरहँदाखेरिमा मैले गर्नुपर्ने कर्तव्य र ड्युटी के हो, मैले त्यहाँ गएर के पर्फर्म गर्नुपर्छ भन्ने कुरा पनि मेरो दिमागको आधी आधी, मेरो मनको आधी आधी भागमा यदि भएन भने हामी केही गर्न सक्दैनौँ। त्यसै गरेर कर्मचारी क्षेत्रभित्रमा पनि हामी सबै पेसागत हक हित र देशको आर्थिक अवस्था अनुसार सबै सेवा सुविधा दिने कुरामा नेपाल सरकार प्रतिबद्ध छ। वास्तवमा धेरैभन्दा धेरै सेवा सुविधा दिन सक्ने हो भने र राम्रो ल्याउने हो भने हाम्रो जुन एउटा गुणस्तरयुक्त हाम्रो जनशक्ति जुन तयार भइरहेको छ त्यो जनशक्तिलाई हामीले देशमै होल्ड गर्न सक्यौँ भने ठुलो कुरा, हाम्रो निम्ति ठुलो कुरा हुन्थ्यो। त्यो गर्नु पनि पर्छ। हामी अहिले सानोभन्दा सानो प्रविधिको काम गर्न थाल्यो भने पनि बाहिरबाट जनशक्ति ल्याउँछौँ। हाम्रो जनशक्ति या त बाहिर छ दक्ष जनशक्ति, या यहीँ भए पनि ऊ बाहिरको अहिले त एउटा प्रविधिको प्रयोगले, प्रविधिको विकासले सिङ्गो संसारै एउटा के अरे सानो गाउँमा परिवर्तन भइराखेको अवस्थामा यहीँ बसेर भए पनि विदेशको काम गरिराखेको छ, अनलाइनबाट काम गरिराखेको छ, रातभरि रातभरि विदेशको काम गर्छ, यहीँ छ भने कि त्यसो गरिराखेको छ र महिनामा लाखौँ लाख उसले आम्दानी गरिराखेको छ, या त्यो दक्ष जनशक्ति बाहिर छ। त्यसलाई सरकारले रिकग्नाइज गर्ने र त्यसलाई त्यो अनुसारको काम दिन त्यसलाई अझै राम्रोसँग नसकिरहेको महसुस हामीलाई पनि भएको छ। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरूलाई हामीले अगाडि बढाउने नै छौँ, सोच्ने नै छौँ र यसका निम्ति हाम्रो सबै नेपाल सरकार अन्तर्गत काम गरिरहेका प्रविधिसँग सम्बन्धित यस्ता खालका जुन संस्थाहरू छन्, अहिले हामीले देख्यौँ होइन, जुन खालका एउटा सिप यहाँ देखाइराख्नु भएको छ साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले देखाइराख्नु भएको छ, यी सबैलाई प्रमोट गरेर जान सक्ने हो भने भोलिका निम्ति देशका लागि चाहिने दक्ष जनशक्ति भनेको उहाँहरू नै हो। त्यसकारण यसलाई हामीले अगाडि बढाएर जानुको निम्ति नेपाल सरकारको पनि विशेष नीति र कार्ययोजना चाहिन्छ र नेपाल सरकारको अन्तर्गतको यो सिटिइभिटी महत्त्वपूर्ण युनिट भएको हुनाले यो सिटिइभिटीले पनि यो नीति निर्माण गर्दै गर्दामा, यसलाई कार्यान्वयन गर्दै गर्दाखेरिमा के कस्तो अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यसको सल्लाह सुझाव, यसले गर्ने कार्यान्वयन यो पनि आफैमा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा फेरि पनि मैले धेरै कुरा नगरेर हाम्रो अहिले जुन 35औं वार्षिकोत्सवको अवसरमा हामी यहाँ छौँ, म यहाँ उपस्थित हुनुभएका सबै यो सिटिइभिटी अन्तर्गतका देशभरि रहनुभएका सम्पूर्ण यसमा कार्यरत साथीहरू र यहाँ पढिरहनुभएका देशैभरिका सबै भाइ बहिनीहरू लगायत सबैमा म यस 35औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना भन्न चाहन्छु।